एक थुकी सुकी सय थुकी नदी। एकजना गलत हो भन्दैमा सबै गलत हुँदैनन्, चाहे त्यो जात होस् या धर्म अथवा लिङ्ग या त कुनै पनि समुदाय। यदि एकजनाले गल्ती गर्छ भने उसलाई गलत ठहर्याउनु ठिक हो, तर त्यो एकजनाले गर्दा पुरै समुदायलाई गलत ठहराएर बदनाम गर्नु हाम्रो कुनै पनि अधिकार छैन, किनकि सबै मानिसको लेखा स्वयंले नै पुरा गर्नुपर्दछ। यदि कुनै एउटा केटाले केही गलत गर्यो भने सबै समाज भन्न थाल्छन् सबै केटाहरू एउटै हुन्, तर त्यही समाजभित्र कतै कतै थोरै व्यक्तिले भन्ने गर्छन् सबै एउटै हुँदैनन्। आज हामी सबैलाई एउटै बनाइरहेका छौँ, चाहे त्यो बेठिक होस् या त ठिक, तर सबै मानिसमा फरक फरक गुण र अस्तित्व लुकेको हुन्छ। यदि कुनै व्यक्तिले बेठिक काम गर्यो अनि त्यो व्यक्तिको धर्म हिन्दू, बुद्धिज्म, मुस्लिम, सिख या क्रिस्चियन मध्ये एक हो भने हामी पुरै धर्मलाई नै बेठिक ठहराइदिन्छौँ। त्यो धर्मलाई हामी गलत नजरले हेर्न थाल्छौँ। जिन्दगीमा हाम्रो गन्तव्य कसैलाई चोट पुर्याउनु, पुरै समुदायलाई गलत ठहर्याउनु अथवा नराम्रो नजरले हेर्ने होइन। यद्यपि स्थिर व्यक्तिलाई चेतावनी दिनु हो। यसको मतलब सबै व्यक्तिले गलत नजरले हेर्छन् भन्नु पनि होइन, तर जस जसले हेर्दैछन्, चोट पुर्याइरहेका छन्, सोच्नुहोस् आज ती व्यक्तिले कसरी आफ्नो समाज समुदायलाई हेरिरहेका छन् त। सोचाइमा वर्षले केही फरक पार्दैन, चाहे तपाईँ 10 वर्षको होस् या त 100 वर्ष, गलत सोचाइ सधैँ गलत नै हुन्छ। अब सोचलाई बदल्ने बेला आएको छ, चाहे त्यो आफ्नो लागि होस् या देशको लागि। सत्य कुरा फैलिन वर्षौँ लाग्छ नि, तर खराबी फैलिन वर्षौँ कुर्नु पर्दैन। भन्ने गर्छन् नि, सत्य तितो हुन्छ।